के तपाईलाई थाहा छ, गुरु अस्त भएको समयमा गरिएको केही महत्त्वपूर्ण निर्णयले जीवनभर पछुतो पनि दिन सक्छ? गुरु अस्त सुरु भयो भने के तपाईको भाग्य बन्द हुन्छ त? के यो समयमा गरेको काम बिग्रन्छ? विवाह होस् वा व्यापार होस् वा ठूलो लगानी, यो समय वास्तवमै शुभ हो कि अशुभ? नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी, पोखरा। म अस्ट्रोलोजर डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी गुरु अस्त अथवा शुक्र अस्तको बारेमा कुरा गर्न जाँदैछौँ। के गुरु अस्त अथवा शुक्र अस्तको बेलामा के के कर्म गर्नुहुन्छ अथवा के के कर्म गर्न हुँदैन? कुन कर्म गरियो भने फाइदा हुन्छ, कुन कर्म गरियो भने बेफाइदा हुन्छ? आउनुहोस् जानिराखौँ। कतिपयले भन्छन् गुरु अस्तमा केही सुरु गर्नु नै हुँदैन, तर के यो साँच्चै सत्य हो? आजको भिडियोमा हामी खुलस्त कुरा गर्नेछौँ। गुरु अस्तमा के गर्नुहुन्छ, के गर्नु हुँदैन र यसको वास्तविक प्रभाव के हो। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म तपाईलाई एउटा यस्तो उपाय बताउनेछु जसले गुरु अस्तको नकारात्मक असरलाई धेरै हदसम्म कम गर्ने गर्दछ। गुरु अस्त अर्थात् भाग्यबन्ध, यो समयमा काम गर्दा के हुन्छ? सावधान, ठुलो गल्ती त कतै गरिराख्नु भएको छैन। आउनुहोस् यसै अन्तर्गत रहेर पुरा जानकारी लियौँ। ज्योतिषशास्त्र अनुसार गुरु अस्त, बृहस्पति अस्त भनेको जब बृहस्पति ग्रह सूर्यको अत्यन्तै नजिक भएर कमजोर अदृश्य अवस्थालाई जनाउँदछ। यस समयमा शुभ कामहरूमा यसको सकारात्मक प्रभाव कम पर्न जान्छ। गुरु अस्तको प्रभाव निर्णय क्षमता कमजोर हुने, विवाह सगाई जस्ता कार्यमा अडचन आउने, बलियो योग भन्छ। धन लगानीमा अपेक्षित लाभ नआउनु, गुरु सम्बन्धी शुभ काम, शिक्षा, मन्त्र दीक्षा कमजोर प्रभाव पर्नु, गलत सल्लाह वा भ्रम बढ्ने सम्भावना बढ्नु। के गर्न हुन्छ त? दैनिक पूजा, ध्यान, जप, विशेष गरी विष्णु गुरु मन्त्र, पुराना अधुरा काम पुरा गर्ने, अध्ययन, सिप विकास, तयारीका कामहरू, सेवा, दान, विशेष गरी पहेँलो वस्तु, चना, बेसन, कपडा, आत्मविश्लेषण र योजना बनाउने काम गर्न मिल्दछ। के गर्न हुँदैन? विवाह, सगाई, मुहूर्तका ठुला शुभ कार्य, नयाँ व्यापार सुरु गर्ने, ठुलो लगानी वा जोखिमपूर्ण आर्थिक निर्णय, दीक्षा, यज्ञ, महत्त्वपूर्ण धार्मिक सङ्कल्प, गुरु ग्रहसँग सम्बन्धित शुभ संस्कार जस्तै शिक्षा प्रारम्भ मुहूर्त। सरल उपाय ओम ह्रीं बृहस्पतये नमः, यसको 108 पटक मन्त्र जप गर्न सकिन्छ। पहेँलो वस्तु दान गर्न सकिन्छ, जस्तै कि चना, बेसन अथवा बेसार। गुरुबार व्रत वा विष्णु पूजा पनि गर्न सकिन्छ। गुरुजनको सेवा र सम्मान पनि गर्न मिल्छ। गुरु अस्त अर्थात् बृहस्पति अस्त हुँदा बृहस्पति ग्रह कमजोर अवस्थामा हुने भएकाले शुभ कार्यमा यसको पूर्ण फल प्राप्त नहुने मानिन्छ। गुरु अस्त हुँदा के के गर्न हुन्छ? दैनिक पूजापाठ, ध्यान, जप इत्यादि गर्न पाइयो। अब कुरा गरौँ शुक्र अस्त। शुक्र अस्त भनेको ज्योतिष शास्त्र अनुसार यसको अवस्था कमजोर हुनु हो। शुक्र ग्रह सूर्यको अत्यन्तै नजिक पुगेर अस्त वा अदृश्य अवस्थामा हुन्छ। यस समयमा शुक्रको शुभ प्रभाव कमजोर मानिन्छ। शुक्रलाई सुख, प्रेम, विवाह, सौन्दर्य, विलासिता, धन र वैवाहिक जीवनको कारक ग्रह मानिन्छ। शुक्र अस्तको अर्थ शुक्र सूर्यसँग धेरै नजिक हुन जान्छ। यसको शुभ फल दिने क्षमता घट्दै जान्छ। विशेष गरी प्रेम, विवाह, भौतिक सुखका क्षेत्रमा प्रभाव कमजोर हुने हुन्छ। शुक्र अस्त हुँदा के फरक पर्दछ? प्रेम सम्बन्धमा असमझदारी वा दूरी बढ्न सक्छ। विवाह, सगाई ढिलाइ वा बाधा, सौन्दर्य, फेसन, कला सम्बन्धित काममा सुस्तता, विलासिता, खर्च बढ्ने तर सन्तुष्टि कम हुने, दाम्पत्य जीवनमा मनमुटावको सम्भावना बढ्दै जाने। के गर्नुहुन्छ? दैनिक पूजा, ध्यान, भक्ति, लक्ष्मी शुक्रसँग सम्बन्धित मन्त्र जप, पुराना काम पुरा गर्ने, कला अध्ययन, क्रिएटिभ कामहरू गर्न मिल्ने, साधारण आर्थिक व्यवस्थापन गर्न सकिने। के गर्न हुँदैन? विवाह, सगाई वा वैवाहिक मुहूर्त, नयाँ प्रेम सम्बन्ध सुरु गर्ने निर्णय, गम्भीर निर्णय, ठुलो लगानी, विलासिताको सामान किन्ने निर्णय, नयाँ व्यापार सुरु, विशेष गरी लग्जरी, फेसन, होटल क्षेत्र, महत्त्वपूर्ण सौन्दर्य शल्यक्रियासँग सम्बन्धित निर्णयहरू। त्यस्तै गरेर सरल उपायहरू। ओम सोम शुक्राय नमः 108 पटक जप गर्न सकिन्छ तथा शुक्रबार व्रत बस्न सकिन्छ। सेतो वस्तु दान, चामल, दुध, सेतो कपडा इत्यादि दान गर्न सकिन्छ। त्यस्तै गरेर देवी लक्ष्मीको पूजा गर्न पनि सकिन्छ। शुक्र अवस्थामा के गर्नुहुन्छ अथवा के गर्नु हुँदैन? विशेष गरी दैनिक पूजापाठ, ध्यान, भक्ति, लक्ष्मी पूजा वा देवीको आराधना गर्न मिल्छ। पुराना कामहरू चाहिँ पुरा गर्न पाइयो। सामान्य रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न पाइयो। अब लागौँ शुक्र अवस्थामा केही काम गरेमा समस्या आउँछ अथवा आउँदैन, यो कस्तो खालको चाहिँ नियम हो, ज्योतिषीय दृष्टिले परिणाम कस्तो वा अस्थिर हुन्छ अथवा बुझिराखौँ। वास्तविक कुरा के हो? शुक्र अवस्थामा गरेको काम बिग्रिनै पर्छ भन्ने होइन, तर अपेक्षित शुभ फल ढिलो, कमजोर वा अलि उतार चढाव सहित आउन चाहिँ सक्छ। सम्भावित असर विशेष गरी ठुला काममा यदि यही समयमा यी काम गरियो भने, जस्तै विवाह, सगाई, पछि मनमुटाव, असन्तुष्टि वा ढिलाइको सम्भावना, ठुलो लगानी, नाफा कम, उतार चढाव बढी, नयाँ सम्बन्ध, भ्रम, विलासिताका खर्च, पछि पछुतो हुने सम्भावना। तर सबैमा समस्या आउने त होइन, आउँदैन, किनकि असर निर्धारण गर्ने मुख्य कुराहरू व्यक्तिको जन्मकुण्डली, दशा, अन्तर्दशा, कामको प्रकृति, मुहूर्त, सही समय। त्यसैले धेरैजसो अवस्था यो रिस्क बढी हुने समय मात्र हो, पूर्ण रूपमा रोक्नुपर्ने बाध्यता होइन। साना दैनिक काम समस्या हुँदैन, ठुला शुभ निर्णय, विवाह, लगानी अलि सावधानी राम्रो, आवश्यक परे काम गर्नुपर्ने राम्रो मुहूर्त र उपाय गरेर गर्न सकिन्छ। अब कुरा गरौँ बृहस्पति अस्त अर्थात् गुरु अस्त अवस्थामा केही विशेष काम गर्दा नराम्रो प्रभाव नै पर्छ भन्ने होइन, तर शुभ फल कमजोर हुने वा ढिलाइ अडचन आउने सम्भावना बढी हुन भने जान्छ। बृहस्पति अस्तमा काम गर्दा के हुन्छ त? बृहस्पति ज्ञान, विवाह, धर्म, शिक्षा, धन, भाग्यसँग सम्बन्धित ग्रह हो। अस्त अवस्थामा यसको शक्ति कमजोर हुने हुँदा काम सुरु भए पनि ढिला प्रगति हुन सक्ने, अपेक्षित शुभ फल कम आउने, निर्णयमा कन्फ्युजन वा गलत सल्लाहको प्रभाव बढ्न सक्ने, केही काममा पछुतो वा पुनः सुधार गर्नुपर्ने अवस्था आउने गर्दछ। विशेष गरी जोखिम हुने कारणहरू यी काममा असर बढी मानिन्छ। विवाह, सगाई, वैवाहिक मुहूर्त, नयाँ व्यापार सुरु, ठुलो लगानी वा ऋण लिने दिने निर्णय, शिक्षा, दीक्षा, यज्ञ, धार्मिक शुभ कर्म, शिक्षा वा गुरुसँग सम्बन्धित विशेष शुभ आरम्भ। तर सधैँ नराम्रो हुन्छ त होइन, यो कुरा ध्यान दिनुपर्दछ। सबै व्यक्तिलाई समान असर हुँदैन। यदि तपाईँको जन्मलग्न कुण्डलीमा बृहस्पति ग्रह बलियो भएको खण्डमा असर कम गर्ने गर्दछ। मजबुरीमा काम गर्दा पनि उपाय गरेर राम्रो परिणाम लिन सकिन्छ। त्यसैले यो निषेध होइन, सावधानीको समय चाहिँ पक्कै हो। साना दैनिक काम कुनै ठुलो समस्या हुँदैन। शुभ ठुला निर्णयहरू अलि रोक्नु वा राम्रो मुहूर्त हेर्नु राम्रो हो। बाध्यतामा काम गर्नुपर्ने मन्त्रदान पूजा गरेर गर्न सकिन्छ। अब गुरु र शुक्र अस्तमा खास के गर्न हुन्छ, के गर्न हुँदैन, अब यस अन्तर्गत रहेर कुरा बुझौँ। वापी कूप तडाग यज्ञवनम क्षौरम प्रतिष्ठाव्रतम विद्या मन्दिर कर्णवेद महादानम गुरु सेवनम तीर्थयात्रा विवाह काम्य हवनम मन्त्रोपदेश शुभम दूरेणैव जीविर्विषु परिहरे दस्ते गुरु भार्गवे। गुरु शुक्रको अस्त समय अशुद्ध समय हो। यस कालमा घर, मन्दिर, कुवा, जलाशय इत्यादि निर्माण काम्य प्रयोग, तीर्थयात्रा, विवाह, मन्त्रोपदेश, यज्ञ यज्ञादि कार्य वर्जित छन्। गरेमा निष्फल हुन्छ। आवश्यक परे निष्काम प्रयोग तथा नित्य नैमित्तिक प्रयोग भने गर्न सकिन्छ। वार्षिक रूपमा वा नियमित रूपमा गरिने उत्सव पूजाहरू गर्नुहुन्छ। तपाईहरूलाई गुरु तथा शुक्र अस्तकालमा वर्जित कर्मसँग सम्बन्धित भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। भिडियो मन परेको खण्डमा सेयर गर्न पक्कै पनि सक्नुहुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि च्यानललाई अहिले नै सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ, ज्योतिष विषयसँग सम्बन्धित जानकारी राख्न चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा राधाकृष्ण ज्योतिष कार्यालय, ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। ज्योतिष परामर्शको लागि 9856037823मा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको दिन तपाईँको सुखद एवं मङ्गल रहोस्। पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।